हेलो एभ्रिवान, म रोहित। आज पनि नेप्सेको डेली अपडेट र आजको वाच लिस्टको बारेमा लिएर आएको छु। नेप्सेमा कुन कुन सेक्टरले कतिको कारोबार भयो र आज नेप्सेको स्थिति कस्तो भयो भन्ने विविध विषयमा हामी छोटो मिठो चर्चा गर्नेछौँ। साथीहरू, आज नेप्से भनेको 2870.73मा क्लोज भएको थियो। कुन सेक्टरका साथीहरूले कति बाई गर्नु, साथीहरूले चाहिँ आज कमाउनु भयो, कति साथीहरूले गुमाउनु भयो भन्ने विविध विषयमा तपाईँहरूलाई म छोटो मिठो जानकारी दिनेछु। आज नेप्सेमा सपोर्ट जोन कतिमा थियो र अबको अवस्था कस्तो होला, नेप्से कतिसम्म बढेर जाने भन्ने विविध विषयमा तपाईँहरूलाई म छोटो मिठो जानकारी दिनेछु। साथीहरू, अबको स्थितिमा नेप्से 2870.63 क्लोज भएको छ र 2870मा क्लोज भएको छ बिन्दुमा छ। र अबको इन्डिकेटर सुपर ट्रेड एमएसिडी आरएसआईले चाहिँ अब नेप्सेको स्थिति कता बुलिस ट्रेन्ड नेप्सेमा बुलिस ट्रेन्ड आको हो त भन्ने विविध विषयमा आज हामी चर्चा गर्नेछौँ। अब हामी सर्वप्रथम सुपर ट्रेड लगाएर हेर्नेछौँ मार्केटलाई। हामीले सुपर ट्रेड लगाएर हेर्दाखेरि चाहिँ अब बाई जुन कतिदेखि कतिमा देखिएको थियो भने एकचोटि बाई जुन यहाँनिर अहिले आजदेखि नेप्सेले सुपर ट्रेडले पनि 2719.36मा बाई जुन देखाएको छ। अस्ति योभन्दा अलिक पछाडि 2697मा एकचोटि सेल जुन देखाइरहेको थियो 2600देखि अहिले 2700सम्म सुपर ट्रेडले पनि बाई जुन देखाएको छ। अब स्थितिमा ग्रिन सिग्नलमा आज 2870मा मार्केट क्लोज भयो। अब मार्केटको अझै माथितिर बढेर जाने देखिन्छ कि र कस्तो छ त? अब सुपर ट्रेडले त बाई जुनै देखाएको छ, बुलिस ट्रेनमा जनाएको छ भने अब एमएसिडीले चाहिँ मार्केट कता के जनाएको छ त? हामी एमएसिडी लगाएर हेर्नेछौँ। एमएसिडी हामीले मार्केटलाई एमएसिडी लगाएर हेर्दा पनि बुलिस ट्रेन्डमै चलेको मार्केट स्थिति आजको कारोबारले मौद्रिक नीति आएसँगै अबको स्थितिमा मार्केट बुलिस ट्रेन्डमा जाने देखिएको छ। अब अझै मार्केट कतातिर जान्छ त भन्ने विविध विषय ट्रेन्ड जनाएको छ। अब आरएसआई लगाएर हेर्छौँ हामी। आरएसआई लगाएर हेर्दा पनि नेप्सेमा हामीले आरएसआई लगाएर हेर्दा पनि बुलिस ट्रेन्डमा मार्केटको स्थिति रहेको छ। अब ओभरसुट पनि बढिरहेको भन्ने देखाइरहेको छ आरएसआईले। सुपर ट्रेड एमएसिडी आरएसआई बाई 30को मुभिङ एभरेज लगाएर हेर्दा पनि मार्केटको अवस्था कस्तो छ? अब आरएसआई एमएसिडीले पनि सपोर्ट लाइन अब निकै राम्रो मार्केट बुलिस ट्रेन्डमा जाने देखिन्छ। तर आज कारोबार भए मध्येका अब हामीले आज कारोबार भए मध्येका चाहिँ कुन कुन सेक्टरले को वाच लिस्ट र आज टेक्निकल एनालाइसिस ग्रिन सिग्नल आउने सेक्टर आरआइसी, BPCL, आरएडिसिएच, एसएसपिचिसी हाइटपर छ, एनजिपिएल पनि आज ग्रिन सिग्नल छ, एनआरएन पनि आज ग्रिन सिग्नल आएको थियो भने एसएचएएसएल 2 पनि ग्रिन सिग्नल थियो, युएमबिएचएल पनि आएको थियो। अब सर्वप्रथम आज एनआरआइसी, अब एनआरआइसीको हामी छोटो मिठो टेक्निकल एनालाइज गर्नेछौँ। एनआरआइसी भनेको नेपाल कम्पनी लिमिटेड चाहिँ आज 0.97मा कारोबार थियो। अब कस्तो होला, अब सिटी सुपर टेकले चाहिँ यो बेरिस चल्छ बेला हामीले सपोर्ट हुन्छ भन्ने छोटो मिठो एनालाइज गर्नेछौँ। छोटो मिठो हामीले यसलाई एनालाइज गर्दाखेरि चाहिँ लगभग यो ओभर हाईमै बढेको छ। नेपाल रिइन्सुरेन्स कम्पनीमा अलि तल बाइकहरूले राम्रो माथि किनभने यो ओभर सुपर ट्रेडले देखाइरहेको छ र पनि अहिले पनि बाई जुन नै देखाएको छ सुपर ट्रेडले र पनि अझै माथिसम्म बढेर गएको सेक्टर रहेको छ बिपिसिएल। आजको वाच लिस्टमध्येको बिपिसिएल बुटवल पावर कम्पनी, मैले अस्तिको भिडियोमा भनेको थिएँ पावर कम्पनी ट्रेड गर्नुभएको निकै राम्रो कम्पनी भनेको थिएँ, तर यसले यो 800 नौ सय उनसत्तरी पुगेको छ र 700 बाई गर्ने साथीहरूले चाहिँ प्रफिट लिइसक्नु भएको यो पनि ट्रेन यो ओभर भ्यालुमै भएको भन्ने दिएको छ। हामीले यसलाई चाहिँ हामीले ट्रेड गर्नुभन्दा पनि अलिकति तपाईँहरूसँग सेक्टर छ भने छिटो छिटो प्रफिट बुक गर्नु धेरै उपयुक्त रहेको छ। अर्को सेक्टर रहेको छ RADHL। अर्को रहेको छ न्याग्दी ग्रुप पावर कम्पनी। यो एउटा आज 4:40 कारोबार भएको थियो। यसमै देखाएको थियो 641.70 साथीहरूले चाहिँ यसलाई लिनुभयो भने राम्रो, तर अब योभन्दा धेरै माथि यस बढेर जाने त्यति सम्भावना पनि छैन यसको। तर अब कति साथीहरूले अलिकति होल्ड गरेर चाहिँ मार्केटको अवस्था कस्तो होला चाहिँ यसमा पनि तपाईँहरूले प्रफिट बुक गर्नु नै उपयुक्त हुन्छ। अर्को हाम्रो सेक्टर रहेको छ एनआर भनेपछि आरएन स्थिति भने 298 38। यो पनि राम्रो फन्डामेन्टल रहेको छैन। अर्को रहेको छ सुभाष ऊर्जा लिमिटेड। यो पनि हाइड्रो पावरको क्षेत्रको कम्पनी रहेको छ। हाइड्रो पावर यो सुपर ट्रेड 592 22 पनि अहिले 665 92 95 त यसबाट अवस्था देखाउँदाखेरि साथी यसबाट पनि गइसकेको छ। यसको अब हामी गर्ने टाइम गइसकेको छ। अब रहेको छ युनिट the hydro power limited. यो पनि ओभर पनि देखाएको छ। यो पनि 583.55बाट चाहिँ निकै राम्रो पर्फेक्ट साथीहरूले सुपर पनि। अर्को रहेको छ हाम्रो सिमेन्ट। सिमेन्ट भनेको चाहिँ 597 13 साथीहरूले 513 बाई। अब अर्को CEDBL holding limited, यो चाहिँ इन्डस्ट्री क्षेत्रको कम्पनी रहेको छ। पनि यो ओभर 2400 यसबाट तपाईँ धेरै गर्नुभएको छैन। यो बाइस तपाईँहरूले यो सेक्टर चाहिँ होल्ड बाई गर्नुभएको थियो भने अहिले निकै राम्रो प्रफिट 2749 सुन पुगेको छ। अब अहिले स्थिति हेरेर चाहिँ बढ्दा राम्रै खालको निकै राम्रो रहेको छ। आजको हामीले कति साथीहरूले चाहिँ अब योभन्दा अगाडि राम्रो खालको स्टक बाई छोटो समय राम्रो भएको छ र अब चाहिँ हामी छोटो मिठो टेक्निकल एनालाइज गऱ्यौँ। हामी वान विकको पनि छोटो मिठो चार्ट एनालाइज गर्ने। हामीले नेप्सेको वान विकको नेप्से नेपाल नेप्से अहिले हामी वान विक जान्छ कि भन्ने धेरै बुझाएको कारणले गर्दा अब नीति आएसँगै अब ट्रेडरहरूले चाहिँ अब ब्याङ्कबाट ऋणको अलिकति भार नपर्ने र ऋण अलिकति ब्याङ्कले लोन पनि अलिकति सहुलियत गरेसँगै अब नेप्सेमा अलिक जान्छ कि भन्ने नेप्से अलिकति रहेको भन्ने जानकारीमा बुझ्न सकिन्छ। एक हप्ताको स्थिति डेली अपडेटको भिडियो यति नै।
अबको स्थिति 2870.63, 2870.63 भनेपछि 2863, 863, यो बिन्दु यो यहाँबाट धर्का लागौँ। यो बिन्दुमा नेप्से क्लोज हो। यहाँ यो बिन्दुबाट सपोर्ट लाइन ग्रिन सिग्नल आएको छ। अब मार्केट अझै जाने हो कि सन्डेको मार्केट।